सामाजिक अभियन्ता श्रम संस्कृति पार्टीका सभापतिज्यूले भोलि लीलाजी तपाईँ चाहिँ टोलको अध्यक्ष भएर काम गर्नुहोस् है, टोलमा गएर भन्नुहुन्छ भने म ओके छु, वडामा गर्नुहोस् भन्दा पनि म ओके छु, नगरमा गर्नुहोस् भन्दा पनि ओके छु। म उहाँका हरेक चिजलाई म स्वीकार्छु, तर साथीभाइहरूका गतिविधिलाई म स्वीकार्दिनँ। साथीभाइहरूप्रति म विद्रोह गर्छु। आज म सानो कुरा यहाँनिर सानो कुरा म छाउँछु,
हर्क साम्पाङकै पार्टीभित्रका साथीहरूसँग तपाईँ असन्तुष्टि हुनुहुन्छ?
असन्तुष्टि छु। एउटा तपाईँको मैले फोन गर्दाखेरि 3 दिनसम्म फोन उठाउन नसक्ने व्यक्तिहरू भोलिको दिनमा गएर ती सङ्गठनका व्यक्तिहरू पदमा पुग्यो भने के गर्लान् तिनीहरूले? खुटानी नगरे पनि हुन्छ क्या? यो विषय मलाई साह्रो पारो तात्छ यहाँनिर सम्झिँदाखेरि। कुनै पनि तपाईँको गाउँ समाजप्रति पनि मतलब छैन, न्याय र अन्यायतिर पनि मतलब छैन, उहाँहरूलाई मतलब छ पदमा।
हो।
अनि अलि ठुलो कुर्सीमा पुग्न पाएदेखि त्यहाँको स्वाद चाख्नको लागि। हर्क साम्पाङ युवा नेता हो, हर्क साम्पाङ एउटा बौद्धिक व्यक्ति हो। आज यत्रो काम गर्दै गर्दाखेरि पनि हत्या गरिदिइसक्यो।
संस्कृति पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ लीला सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले चुनावी माहौल पनि निकै तातिरहेका छन्। धरानमा मात्रै नभएर देशैभरि अहिले चुनावी माहौलको रौनक एउटा रौनको छुटिरहेछ। यसमा अहिले भर्खरै तपाईँहरूकै संस्कृति पार्टीकै अध्यक्ष हर्क साम्पाङले राजीनामा दिनुभएको छ। यो राजीनामा चाहिँ अलिक छिटो दिए जस्तो लाग्छ या के लाग्छ तपाईँलाई?
यो राजीनामा चाहिँ मेरो व्यक्तिगत बुझाइमा के लाग्छ भने अलिक छिटो भयो कि जस्तो लाग्छ। तर कानुनी प्रक्रिया के छ, यसको विधि विधान के छ, यो मलाई यथार्थ रूपमा जानकारी चाहिँ छैन। तर पनि अलिक हतार गर्नुभएको हो कि अथवा चाहिँ अलिक छिटो हो कि अथवा चाहिँ विवाद कसैले विरोध गर्नुभन्दा पहिले नै म आफ्नो ठाउँबाट चाहिँ निष्पक्ष तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ भनेर हो कि अब यो चाहिँ कारण के हो, तर राजीनामा अलिकति छिटो भयो,
भनेपछि तपाईँको विचारमा राजीनामा छिटो भयो?
अलिक छिटो भयो। किनभने म पनि अब सामाजिक क्षेत्रमा हरेक क्षेत्रतिर म पनि छु। त्यो यो सामाजिक क्षेत्रमा म आबद्ध भएको कारणले पनि अलिक छिटो हो कि जस्तो मलाई महसुस भएको छ।
अहिले यो चुनावी माहौल होमिँदै गर्दाखेरि उहाँको प्रतिस्पर्धीहरू थुप्रै हुनुहुन्छ, के संस्कृति पार्टीको सम्भावना कतिको छ?
श्रम संस्कृति पार्टीको सम्भावना राम्रो छ। छोटो समयमा एउटा श्रम संस्कृति पार्टीले राम्रो एउटा माहौल तयारी बनाएको छ। तपाईँको चाहिँ एउटा चाहिँ धरानबाट चाहिँ सामान्य श्रमदानलाई आज विश्वव्यापी रूपमा परिणत गरिएको अवस्था र आज सामान्य एउटा चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको नाम ओल्ड रेकर्डको कार्यालयमा पनि रहन सफल भएको कारणले पनि होला। तर आज श्रम संस्कृति पार्टीको माहौल राम्रो छ। अर्को कुरा के छ भनेदेखि अवश्य पनि हाम्रो यो दाजुभाइ दिदीबहिनी बुवा आमाहरू शुभचिन्तक ज्यूहरूको जुन खालको साथ सहयोग समर्थन आजसम्म आउँदै गर्दाखेरि हेर्दै हेरेर बुझ्दै गर्दाखेरि र यो अवस्थासम्म आउँदै गर्दाखेरि पनि अवश्य पनि सुनसरी क्षेत्र नम्बर 1बाट अवश्य पनि हर्क साम्पाङ अथवा धरान उपमहानगरपालिकाका निवर्तमान भन्नु पर्यो, अब निवर्तमान मेयरज्यूको बहुमत आउँछ।
जस्तो अहिले लीला सर, अहिले धरान सत्रका वडाध्यक्ष मनोज भट्टराई, मनोज भट्टराईज्यूले इन्टरभ्यूमा हिजो अस्ति भर्खरको इन्टरभ्यूमा के भन्ने एउटा भन्नुभएको छ भने कोकाको पानी धराने जनताले खुवाउँदै गर्दाखेरि चाहिँ त्यसमा घोर भ्रष्टाचार भएको छ भनेर उहाँले चाहिँ भन्नुभएको छ क्या।
हजुर,
हर्क साम्पाङलाई उहाँले आरोप लगाउनु भएको छ, के भ्रष्टाचार भएको छ यसमा?
अब यो विषय यस्तो छ, लगभग कति 12 करोड कति भन्नुभयो होइन तपाईँले?
हो,
समथिङ 12 करोड कति भ्रष्टाचार भएको छ भन्ने कुरा चाहिँ आएको छ यो विषयहरू सामाजिक सञ्जालमा। तर एउटा कुरो के छ भनेदेखि यो कुरा आधिकारिक रूपमा मलाई पनि थाहा छैन 12 करोड रुपियाँ भ्रष्टाचार भएको छ भनेर। तर काम गर्दै गर्दाखेरि कोकादेखि धरानसम्म जुन एउटा पानी ल्याउँदै गर्दाखेरि यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि शुभचिन्तकज्यूहरूले सहयोग गरेर आएको पानी हो, किनेको पाइप हो र भिरपाखा पर्वतमा श्रमदाताज्यूहरू खट्नु भएको हो।
खर्दै गर्दाखेरि सामान्य खानपिनहरू गरेको हो। यसको अब डिटेली पटक पटक हिसाबहरू सार्वजनिक गरिएको अवस्था छ। कुनै पनि सरकारी बजेट बेगर यसरी चाहिँ पानी ल्याउँदै गर्दाखेरि अथवा विकास गर्दै गर्दाखेरि चाहिँ त्यो यसरी अगाडि बढ्दै गर्दाखेरि अथवा चाहिँ तपाईँको चाहिँ दाताहरूको रकम आज तपाईँको 12 करोड रुपियाँ चाहिँ यति हिनामिना भएको प्रमाण जुट्यो भनेदेखि र जुटेको खण्डमा अवश्य पनि त्यो जवाफ दिनुपर्छ। तर 12 करोड रुपियाँ त्यहाँ हिनामिना भएको छ अथवा चाहिँ भ्रष्टाचार भएको छ भनेर चाहिँ म चाहिँ भन्न सक्दिनँ।
भनेपछि यो भ्रम फैलाएको हो।
यो एउटा चाहिँ
जब सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि अहिले दाताले पैसा दिइराख्नु भएको छ, त्यो कामै सुरु भएको छैन र पनि सुम्निमा पारुहाङ प्रतिमाको लागि पनि भ्रष्टाचार गर्यो भनेर चाहिँ भन्नुभएको छ क्या।
हजुर, यस्तो छ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण बनाउनको लागि जुन एउटा स्थल अथवा जुन एउटा ठाउँ भूमि खरिद गर्नको लागि कति करोड रुपियाँ पैसा लाग्यो होला, त्यो कुरा स्पष्ट हुनुपर्छ पहिले उहाँहरू। यदि विश्वास लागेन, त्यो टिमले गरेको काम विश्वास लागेन अथवा जग्गा खरिद गरेको होइन, त्यो जग्गा धनीहरूले फ्रीमा दिएको हो भन्ने खालको कुनै पनि उहाँहरूसँग प्रमाण छ भने ठिकै छ, त्यसको लागि हामी पनि तयारी हुन्छौँ चाहिँ हिसाब किताब खोज्नको लागि अथवा स्पष्ट पार्नुपर्छ अथवा स्पष्टीकरण गर्नको लागि, लिनको लागि अथवा चाहिँ हामी पनि त्यो विषयमा चाहिँ चासो राख्छौँ, गुनासो राख्छौँ। तर एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि सुम्निमा पारुहाङको प्रतिमा बनाउने ठाउँ खरिद गर्दाखेरि कति करोड रुपियाँ खर्च भयो होला, यो कुरा पनि बुझ्न जरुरी छ। र त्यो खर्च हुनुभन्दा अथवा त्यो काम सुरु हुनुभन्दा पहिले त्यहाँ चाहिँ विभिन्न चाहिँ तपाईँको डिजाइनहरू पनि तयारी गर्नुपर्छ, त्यो पनि बुझ्न जरुरी छ। र अलिकति 1-1.5 करोड 1-2 करोड पैसा भेला नबनाइकन चाहिँ काम सुरु गर्न सकिँदैन भन्ने कुरा पनि थाहा छ। त्यसै कारणले यी कुराहरू सबै थाहा हुँदा हुँदै पनि हामीले कसैले कसैलाई आरोप लगाउनु, आक्षेप लगाउनु यो मनासिब पनि हुँदैन, यो राम्रो पनि हुँदैन।
भनेपछि यो खुट्टा तान्ने प्रविधि हो।
यो खुट्टा तान्ने प्रवृत्ति हो। आजसम्म तपाईँको यो मिडियाबाट म के जानकारी पनि गराउन चाहन्छु भने आजसम्म धरानमा का नगर प्रमुखहरू जति पनि आउनुभयो, वडा अध्यक्षज्यूहरू धरानमा कति आउनुभयो मलाई अब थाहा छैन, यकिन थाहा छैन, यसैपालि पनि मलाई थाहा छैन, पहिलेदेखि पनि मलाई थाहा छैन। तर हर्क साम्पाङ आइसकेपछि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको कुर्सीमा जुन दिनदेखि जन्मिनुभयो, त्यो जन्मिएको केही घन्टा पछाडि, केही समय पछाडि योजना पनि त जन्मियो नि त। एउटा सुम्निमा पारुहाङको चाहिँ प्रतिमाको लागि विषय जन्मियो, एउटा चाहिँ तपाईँको पार्कहरू जन्मियो। अर्को कुरा अहिले चाहिँ ज्येष्ठ नागरिक पार्कहरू जन्मेका छन्। अर्को कुरा कोकाको खानेपानीले जन्म मात्र लिएन, त्यसले पूर्णता पनि पाइसकेको छ। एउटा
जस्तो लीला सर, अब जस्तो अहिले उहाँले धेरैवटा कामहरू बनाउनु भएको छ, श्रमदानबाट धेरै पार्कहरूदेखि लिएर विभिन्न श्रमदानबाट विकासका निर्माण कामहरू गरिनु भएका छन्। अब उहाँ त मेयर हुनुहुन्न, अब त निवर्तमान भन्नु पर्यो उहाँलाई, अब त उहाँ त पार्टी अध्यक्ष मात्रै हो, अब उहाँको पहुँच चल्दैन यहाँ। अब उहाँले बनाएका यी संरचनाहरू जसरी बनेको छ पार्कहरू, अहिले यो सबै संरचनाहरू यो श्रमदान अभियान यथावत रहन्छ या रहँदैन, के छ?
राख्नुपर्छ, श्रमदानलाई पनि यथावत राख्नुपर्छ, श्रमदान गर्नुपर्छ। र एउटा कुरो जति पनि संरचना बनेका छन्, एउटा कुरो के छ भनेदेखि हर्क साम्पाङ युवा नेता हो, हर्क साम्पाङ एउटा बौद्धिक व्यक्ति हो। आज यत्रो काम गर्दै गर्दाखेरि पनि हत्या गरिदिइसक्यो। हर्क साम्पाङलाई सार्वजनिक ठाउँमा राखेर अथवा चाहिँ तपाईँको चाहिँ धरानको ठुलो चोकमा राखेर हत्या गरिदिइसक्यो।
तर हर्क साम्पाङ राम्रो हो।
तर यसरी हत्या गर्नु उपयुक्त हो कि होइन र यसरी हत्या गर्नु मिल्छ मिल्दैन? आज तपाईँको त्यो सुम्निमा पारुहाङको नाममा, कोकाको नाममा, विभिन्न पार्कहरूको नाममा, ए बाबा यहाँ त केन्द्रीय बजेट पनि छैन, प्रदेशको बजेट पनि छैन। हुनसक्छ थोर बहुत कतै कतै केही होला, त्यो अलग कुराहरू हुन्। तर चाहिँ दाताहरूले दिएको पैसामा चाहिँ यति ठुलो धरानलाई विकास गर्दाखेरि आज चाहिँ सबै व्यक्तिहरू मिलेर उहाँले गरेको काम सही छ, बजेट बेगर पनि यत्रो काम गर्नुभयो भन्नुको सट्टा उल्टै हत्या गरिन्छ भनेदेखि हामीले अब यो जति पनि उहाँले गरेका कामहरू छन् चाहिँ अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, जस्तै अब संरचनाहरू बनाएका छन्, यी संरचनाहरू हर्क साम्पाङ पछाडि के होला नि त नगर प्रमुख पछाडि भनेर तपाईँले प्रश्न गर्नुभएको छ मलाई।
जस्तो भन्नुभयो लीला सर, सुन्नु हो,
एउटा कुरो के छ भनेदेखि बनेका संरचनाहरू हामीले जोगाउन सक्दैनौँ अथवा कुनै पनि जनप्रतिनिधिहरूले जोगाउन सक्दैनन् भनेदेखि आउने दिनमा नयाँ काम चाहिँ के गर्ला नि त? त्यसै कारण यसको लागि हामी पनि लागि पर्छौँ।
हर्क साम्पाङ भन्दा पछाडि, हर्क साम्पाङ भन्दा पछाडि हर्क साम्पाङ त अलिक अलरेडी उहाँ त एउटा लिडर हो, किनकि उहाँ राम्रो पक्ष हो, किनकि म पनि उहाँको सपोर्ट गर्छु, किन भन्दाखेरि उहाँ राम्रोलाई म राम्रै भन्न रुचाउँछु एज अ पत्रकार भए पनि। तर उहाँ मात्रै राम्रो व्यक्ति भएर त हुँदैन होला नि त। उहाँका हिँड्ने आसेपासे जस्तो तपाईँहरू अहिलेको धरानको उपाध्यक्ष हुनुहुन्छ, उहाँ पछाडिको नेतृत्व सम्हाल्ने चाहिँ को त?
होइन, यस्तो छ, अब नेतृत्व जन्मिनुपर्छ। यहाँनिर तपाईँको चाहिँ हचुवाको भरमा होइन, यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ एउटा चाहिँ हुन्छ नि, एउटा चाहिँ त्यो भात खाने बेलामा अथवा खाजा खाने बेलामा एउटा चमच प्रयोग गरिन्छ कि, त्यसको आधारमा होइन, सङ्घर्षको आधारमा, तपाईँको संयमताको आधारमा र सङ्घर्षको साथसाथै हरेक विषयवस्तुलाई चाहिँ तयारी गरेर सम्बन्धित ठाउँमा लानेदेखि लिएर अन्याय र अत्याचारको विरुद्धमा अगाडि बढेर एउटा सङ्घर्ष तयारी गर्नुपर्छ अब हामीले। र यो गर्न सकिएन भने हर्क साम्पाङको भिजन, हर्क साम्पाङ र हर्क साम्पाङले गरेका कामहरू जिउँदा रहँदैनन्।
भनेपछि तपाईँको मतलब हर्क साम्पाङको आसेपासे जो जो हिँड्नुहुन्छ उहाँहरू सबै सुध्रिनु जरुरी छ।
हो, हामी सबै म पनि म अर्कालाई आरोप लगाउँदिनँ, म पनि मेरो पनि काहीँ कमी कमजोरी, म पनि काहीँ कमी कमजोरी छ भने म पनि सच्याएर अगाडि बढ्नुपर्छ।
हो,
मैले त्यहाँ चाहिँ एउटा कुरा चाहिँ कानामा खुसुक्क हर्क साम्पाङ मेयरज्यूलाई भन्दैमा अनि अरूले पनि भन्दैमा त्यो म त्यो व्यवस्थापनमा चाहिँ म चाहिँ पर्नु पर्यो अथवा नजिकमा म चाहिँ पर्नु पर्यो भन्ने हिसाबले होइन।
भनेपछि
धराने जनता र धरानको विकासको लागि चाहिँ प्राथमिकतामा पार्नुपर्छ, त्यो मात्रै हर्क साम्पाङको भिजन हो भन्नका खातिर अब हामी बाहिर आउनुपर्छ।
हर्क साम्पाङले के भन्नुभएको छ भने कोटा पुरा गर्नको लागि मात्रै उहाँहरूलाई चाहिँ उम्मेदवारी बनाइएको हो, तर हामी सबैजना चाहिँ श्रमदाता हो भन्नुभएको छ उहाँले, त्यो सही कुरा पनि हो। तर अहिले यहाँनिर टिकट नपाउँदाखेरि कतिजनामा यहाँ मनमुटाव पनि भइरहेछ क्या, के उहाँहरू व्यक्ति हर्क साम्पाङलाई सच्चा समर्थन गर्न आएका होइनन् भन्ने पनि देखिन्छ क्या।
यहाँ यस्तो छ सर, यो विषयलाई म स्पष्ट पारिदिइहालेँ ल। तपाईँले साह्रो राम्रो प्रश्न, गम्भीर प्रश्न उठाउनुभयो, तपाईँहरूलाई धन्यवाद, आभार व्यक्त पनि गर्न चाहन्छु म। मिडिया भइसकेपछि सत्य तथ्य र सही र गलतका विषयहरू बाहिर ल्याउनु पनि पर्छ। एउटा कुरो के छ भनेदेखि आज कुनै पनि पदको लागि बुढाथोकी रोएको देख्नु भएको छ तपाईँहरूले? काहीँ काहीँ भेट्नु भएको छ भने ल्याउनुहोस् मबाट, म जवाफ दिन तयारी हो। तर यहाँ के छ भनेदेखि आज यो पार्टी खोलिसकेपछि अथवा चाहिँ पार्टी खोलेपछि अलिकति पहिलेदेखि म भन्न चाहन्छु, जब हामी चाहिँ हर्क साम्पाङ मेयरज्यूको यो श्रम अभियानमा जाँदै गर्दाखेरि हाम्रो कालखण्ड, हाम्रो गति के थियो हामीलाई थाहा छ र हामीभन्दा पछाडि आएका व्यक्तिहरूले केसम्म गरिराख्नु भएको छ त्यो पनि हामीलाई स्पष्ट थाहा छ। यहाँ कसैले नि यहाँनिर अनुहार, मान्छेले जतिसुकै जे गरे पनि अनुहार र व्यवहार लुकाउन सक्दैन सर, सिधै कुरा हो। मैले पनि सक्दिनँ, अरूले पनि सक्दैन। तर आज पार्टी खोलिसकेपछि आज यो चाहिँ के अरे एउटा मनोनित गर्दै गर्दाखेरि साथीभाइहरू एक आपसमा फौजदारी गर्ने कुरा त छँदैछन्, एक आपसमा चाहिँ तपाईँको वल्लो गाउँको कुकुर र पल्लो गाउँको कुकुर चाहिँ एक आपसमा चाहिँ ख्याङख्याङ त गर्ने त्यो पारा त छँदैछ। अर्को कुरो एउटा हड्डीमा त जुझ्ने त पारा छँदैछ।
हड्डीमा एउटा हड्डीमा जुधे जस्तो
अर्को कुरो के छ भने यहाँनिर म सुन्दैछु हर्क साम्पाङज्यूलाई पनि घुर्की लगाएको पनि कुराहरू आइरहेको छ बाहिर। एउटा कुरो यो गर्नु मिल्छ, यो हैसियत हो हाम्रो, यो हैसियत हो।
हो।
त्यसै कारणले म के भन्छु, उहाँहरूलाई समाजप्रति पनि मतलब छैन, कुनै विकासप्रति पनि मतलब छैन, कुनै पनि तपाईँको गाउँ समाजप्रति पनि मतलब छैन, न्याय र अन्यायतिर पनि मतलब छैन। उहाँहरूलाई मतलब छ पदमा, अनि अलि ठुलो कुर्सीमा पुग्न पाएदेखि त्यहाँको स्वाद चाख्नको लागि एउटा तपाईँको मैले फोन गर्दाखेरि 3 दिनसम्म फोन उठाउन नसक्ने व्यक्तिहरू भोलिको दिनमा गएर ती सङ्गठनका व्यक्तिहरू पदमा पुग्यो भने के गर्लान् तिनीहरूले?
हो।
खुटानी नगरे पनि हुन्छ क्या। यो विषय मलाई साह्रो पारो तात्छ यहाँनिर सम्झिँदाखेरि। हामी त्यो सङ्गठनको व्यक्ति हो। म के अरे एउटा कुरो म के मैले विरोध गरेको होइन नि, फेरि मैले विरोध चाहिँ गरेको होइन, तर मैले यो सङ्घर्ष चाहिँ गर्न पाउनुपर्छ। मैले सङ्घर्ष गर्न पाउनुपर्छ। म सङ्घर्ष गर्छु र कसैले गल्ती गर्छ भनेदेखि उसलाई सचिनको लागि म सचेत गराउँछु। मैले पनि गल्ती गरेँ भनेदेखि मलाई पनि सचेत गराउनुपर्छ। मैले विरोध गर्दिनँ तर विद्रोह गर्न पाउनुपर्छ। म विरोध गर्दिनँ, मैले विद्रोह गरेर सङ्गठनलाई सुस्त दुरुस्त गर्न पाउनुपर्छ। मैले यो मेरो माग हो तपाईँहरूको मिडियाबाट। र मैले विद्रोह नै गरिनँ भनेदेखि र सही र गलत नै मैले छुट्याउन सकिनँ भने म के को सामाजिक अभियन्ता, के को नेता, के को नगर उपाध्यक्ष, के को म त्यो सङ्गठनको अधिकारी व्यक्ति? सही र गलत मैले बोल्नुपर्छ। त्यस म हर्क साम्पाङले जति पनि उठाएका विषयहरू छन्, एकदम राम्रा विषयहरू छन्, सही विषयहरू छन्, म उहाँको विरोध पनि गर्दिनँ, तर साथीभाइहरूप्रति म विद्रोह गर्छु। आज म सानो कुरा यहाँनिर सानो कुरा म छाउँछु।
हर्क साम्पाङकै पार्टीभित्रका साथीहरूसँग तपाईँ असन्तुष्टि हुनुहुन्छ?
असन्तुष्टि छु, हुनुपर्छ, बुझेर छु, नबुझिकन होइन।
संस्कृति पार्टी जस्तो
मलाई कुनै पनि चिज मलाई चाहिएको छैन। हेर्नुहोस्, मलाई चाहिएको छैन। र म हेर्नुहोस्, आजसम्म मैले कुनै पनि चिजमा मैले स्वार्थ राखेको पनि छैन। मलाई मेयरज्यूले भोलिको दिनमा गएर चाहिँ सरी हर्क साम्पाङ सामाजिक अभियन्ता श्रम संस्कृति पार्टीका सभापतिज्यूले भोलि लिलाजी तपाईँ चाहिँ टोलको अध्यक्ष भएर काम गर्नुहोस् है, टोलमा गएर भन्नुहुन्छ भने म ओके छु, वडामा गर्नुहोस् भन्दा पनि म ओके छु, नगरमा गर्नुहोस् भन्दा पनि ओके छु। म उहाँका हरेक चिजलाई म स्वीकार्छु, तर साथीभाइहरूका गतिविधिलाई म स्वीकार्दिनँ। सही कुरालाई म फेरि म स्वीकार्छु।
किन स्वीकार्नुहुन्न?
गलत चिज म स्वीकारेर हिँड्छु सर।
के चाहिँ गलत छ भन्नुहोस् त?
होइन, गलत चिजहरू स्वीकारेर जे पाए त्यही म स्वीकारेर हिँड्छु। हेर्नुहोस्, अरू कुरा म जान्दिनँ, मलाई मेरो आँखामा कालो पट्टी लाउन पाइँदैन। उहाँहरूले पनि कालो पट्टीले उहाँहरूले पनि अनुहार छोप्न पाउनुहुन्न।
तपाईँको विचारमा तपाईँले स्वीकार्दिन भन्नुभयो, अहिले संस्कृति पार्टीबाटै जतिजना उठ्नु भएको छ, जसले टिकट पाउनुभयो उहाँहरूमा पनि तपाईँ असन्तुष्टि हो?
सिधै कुरा स्वीकार्दिनँ। होइन, म सबैजनासँग पनि छैन, म सबैजनासँग पनि छैन। जो जो नजिकका साथीभाइहरू, जो जो साथीभाइहरूलाई हामीले पनि आत्मादेखि स्वीकारेको होला नि।
हो।
के यहाँ चाहिँ तपाईँको चाहिँ के यसो त्यो चाहिँ के अरे उसमा चाहिँ केही नै यहाँ चाहिँ केही नै उनी नपाएर चाहिँ
भनेपछि तपाईँको भनाइअनुसार उहाँहरू पदको लागि मात्रै आएका हुन्।
अवसरवादी मान्छेहरूले एकले अर्कोलाई स्वीकार्न सक्दैन क्या सर। यो कुरा हामीले बुझ्नुपर्छ। सङ्गठनमा जहिले पनि जो जो व्यक्तिहरू पदको लागि र अवसरवादी भएर चाहिँ अगाडि बढिराख्नु भएको छ नि, उहाँहरूले एकजनाले गरेको व्यवहार अथवा मेरो व्यवहार स्वीकार्न सक्नुहुन्न अथवा अरू कुनै पनि व्यक्तिले गरेको व्यवहार स्वीकार्न सक्नुहुन्न क्या। यो किन भनेदेखि त्यो त अवसरवादी हो नि त। त्यसै कारण म के भन्नु, आज बुढाथोकीसम्म जोसुकै आओस् म स्वीकार्न म तयारी छु।
भनेपछि संस्कृति पार्टीभित्र अझै
हिजोको दिन अलिकति म जोड्न चाहेँ, हिजोको दिनमा गएर 17 नम्बरको वडा अध्यक्षज्यू मनोज सरसँग पनि त मेरो नराम्रो भएको होइन नि त, मेरो नराम्रो भएकै हो त।
हो।
तर कुन विषयमा नराम्रो भयो, किन नराम्रो भयो, हामीले किनभने ती गल्ती पनि हामीले स्वीकार्यौँ नि त, एउटै वडामा बसेर स्वीकार्यौँ न त। मनोज सरले आफ्नो ठाउँबाट स्वीकार्नु भयो, मैले आफ्नो ठाउँबाट स्वीकारेँ। गल्ती हुन्छ, नहुने होइन, विद्रोह हुन्छ, नहुने होइन, तर हामीले स्वीकार्यौँ नि त आफ्नो ठाउँमा बसेर। त्यस पछाडिका गतिविधिहरू लिला बुढाथोकी, मनोज भट्टराईको कुनै नराम्रा गतिविधिहरू सुन्नु भएको छ त तपाईँहरूले? सुन्नु भएको छैन नि त। कतिपय कुराहरू मनोज सरले पनि मलाई भन्नुभयो होला, कतिपय कुराहरू मैले पनि मनोज सरलाई भने होला, भेट भयो होला। एउटा कुरो के हुन्छ भने विद्रोह हुन्छ, विद्रोह गर्नुपर्छ, विद्रोह नगरिकन हुँदैन। आज विद्रोह नगर्ने हो भनेदेखि श्रम संस्कृति पार्टी राष्ट्रको खातिर, राष्ट्रका जनताका खातिर किन जन्मियो? श्रम संस्कृति पार्टी जन्मिनु पर्ने जरुरी थिएन, हर्क साम्पाङ जस्तो व्यक्ति जन्मिनु पर्ने जरुरी थिएन। उहाँ आज कुनै पनि न्यायालयको चाहिँ वकिल बनेर अथवा चाहिँ इन्जिनियर बनेर अथवा चाहिँ कुनै पनि एउटा बौद्धिक क्षमताको विद्वान बनेर उहाँहरू बस्नुहुन्थ्यो नि त। तर सक्नु भएन नि त। किन सक्नु भएन भन्दाखेरि राष्ट्रमा अन्याय, अत्याचार, भ्रष्टाचार, बढेकोले गर्दाखेरि राष्ट्र र जनता जगाउनको लागि आज उहाँ चाहिँ यति लामो समय चाहिँ सङ्घर्ष गरेर अगाडि बढ्नु पर्यो।
जस्तो लीला सर, अब तपाईँले भन्नुभयो श्रम संस्कृति पार्टीभित्र पनि धेरै अवसरवादी छन् भन्नुभयो, तर त्यही मध्येमा झापाबाट समीर तामाङ उठ्दै हुनुहुन्छ र हिजो उहाँ पैदल यात्रा पनि गरेर जाँदै हिजो जानुभयो, अब कता बाटैमा बेलबारीतिर कता बस्यो भन्ने कुरा पनि हल्ला सुनियो र कतिजनाले चाहिँ त्यो पैदल यात्रा गरेर जाँदै गर्दाखेरि कतिजनाले चाहिँ कस्ता खालका कमेन्टहरू गर्नुभएको छ भने पैदल यात्रा गरेर शुभकामना होइन, तपाईँलाई जितको बधाई, भोलि पर्सि जितेर जानुहोस् भन्ने पनि आए र कतिले चाहिँ त्यो नाटक नौटङ्की गर्यो पनि भनेको छ क्या, यसलाई कसरी लिनुहुन्छ?
यसलाई म कसरी लिन्छु?
यो नाटक गरेको हो समीर तामाङले?
होइन नि, यस्तो छ, यस्तो छ श्रम त फेरि यस्तो छ है विषय। फेरि समीर तामाङ भनेको एउटा सच्चा व्यक्ति हो, एउटा युवा व्यक्ति हो, एउटा राम्रो व्यक्ति हो।
हो।
कोहीसँग पनि बरु म अलिकति उयो गर्छु, उहाँ विद्रोह गर्न पनि एकदम तयारी व्यक्ति हो र एकदम शालीन भलाद्मी व्यक्ति हो समीर तामाङ चाहिँ। फेरि एउटा युवामा हुनुपर्ने गुण समीर तामाङमा छ फेरि, किनभने आजसम्म उहाँको सङ्घर्ष धेरै राम्रो पनि छ, लामो पनि छ। उहाँले चाहिँ किन त्यो पैदल यात्रा चाहिँ खाली जानुभएको हो भनेदेखि मेरो विचारै फेरि, म अरूको विचार होइन, आजसम्म राजनीतिक दलले झापालाई नङ्ग्याएर राखे, खाली खुट्टा हिँड्दाखेरि जति कष्ट हुन्छ, जति दुःख हुन्छ, त्यो दुःख चाहिँ झापाका जनताहरूलाई छ है। त्यहाँ चाहिँ तपाईँको एउटा दुईवटा चाहिँ उद्योग कल कारखाना खोलिदिएको भए आज जनताले रोजगारी पाउँथे। त्यहाँ चाहिँ टावर बनाइदिएर नाटक गरे, विभिन्न बहानाबाजीमा चाहिँ नाटक गरे। अब हामीले स्वच्छ भावनाले सही तरिकाले झापा क्षेत्र नम्बर 5 का जनताको, निर्वाचन क्षेत्र नम्बर 5 का जनताको दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको भावना अनुसारको हामीले चाहिँ काम गर्नुपर्छ र त्यहाँका विषयहरू सम्बन्धित ठाउँमा पुर्याएर हामी आफै लागि पर्नुपर्छ भनेर चाहिँ खास चाहिँ त्यो खाली खुट्टामा जानुभएको हो।
अनि
तर बानाबाई त गरिहाल्छन् नि,
लीलाजी खाली खुट्टा गएर यहाँबाट खाली खुट्टा हिँडेर गएर खुट्टामा ठेला उठाइ उठाइ फोरा उठाइ उठाइ हिँडेर गएर झापावासीको के दुःख पीडा बुझिन्छ जस्तो लाग्छ?
बुझिन्छ, बुझिन्छ, किनभने त्यो कष्ट हो। आजसम्म कतिवटा फ्याक्ट्री खोलिए आज झापामा, कतिवटा उद्योगहरू खोलिए, 1 किलो मल पाएका छन् आज झापावासीहरूले। तपाईँको चाहिँ खेत रोप्ने बेलामा 1 किलो मल पाएका छन्, औषधि हाल्ने बेलामा 1 किलो औषधि पाएका छन्। आज राज्यले व्यवस्थापन गरेको छ। आज केपी शर्मा ओलीको नाम त झापैमा छ त। विशेष गरी उहाँले कृषक क्षेत्रलाई के के सुविधा गराइदिनु भयो त आजसम्म त्यहाँनिर? कृषि क्षेत्रमा के छ? सबै त्यहाँ चाहिँ भरिपूर्ण छ। आज तपाईँको एउटा टावर बनाएर एउटा नाटक गर्दैमा सबै चिज हुन्छ, विकास त्यही हो। त्यसै कारणले एउटा के हो भनेदेखि त्यो चाहिँ किन गराएको भन्दा बसमा 150 रुपियाँ दिएर बसमा जान पनि सकिन्थ्यो अथवा बाइकमा जान पनि सकिन्थ्यो। तर त्यति दुःख छ है जनतालाई, नेपाल झापा लगायत विभिन्न ठाउँको जनतालाई त्यति दुःख छ है भनेर त्यो दुःखको एउटा भावना देखाउनु भएको हो, एउटा चाहिँ यथार्थ विषय बाहिर ल्याउनु भएको हो त्यो।
एक दिन दुई दिन हिँडेर त थाहा हुँदैन होला नि।
यसमै होइन, थाहा हुन्छ, किन हुँदैन? नेता हो, सङ्घर्ष गर्नुपर्छ। भोलिको दिनमा गएर जितेर गइसकेपछि पनि म धरानदेखि त्यहाँ जाँदाखेरिको अवस्था र त्यहाँ अब गइसकेपछि प्रत्येक जनताहरूको घरमा पुगेर चाहिँ जनताका चाहिँ विषयहरू बुझ्ने पनि त एउटा अवसर पाइन्छ, एउटा मौका पनि पाइन्छ।
जस्तो त्यहाँ त अहिले त्यहाँबाट बालेन शाह पनि उठ्दै हुनुहुन्छ,
होइन, हेलिकप्टर प्रयोग गर्नु त आज हेर्नु त पिकनिक जाँदाखेरि एउटा हेलिकप्टर प्रयोग गरेका छन् नेताले। अनि के हेलिकप्टर प्रयोग गर्नु त अब झापा जाँदाखेरि कि महँगो महँगो गाडी प्रयोग गर्नु त त्यो होइन नि त। यो पनि ठिक छ त, एउटा श्रम संस्कृति पार्टी भने सङ्घर्ष गरेर आएको पार्टी हो, ठिक छ नि त। अब फरक फरक तरिकाले फरक फरक भावनाले नेताहरूले एउटा प्रस्तुत हुनुपर्छ। त्यहाँ चाहिँ गएर चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो कुरा गरेर महँगो महँगो गाडीमा गएर मान्छेहरूलाई चाहिँ आज ठाउँ ठाउँमा जनताहरूलाई चाहिँ भेला गर्दै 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 पनि गइराख्नु भएको छ। राम्रो छ त, प्रचार प्रसार पनि भइरहेको छ। एउटा आज एउटा श्रम संस्कृति पार्टीले चाहिँ धरानदेखि एउटा नयाँ नयाँ अभियान, एउटा चाहिँ सुनौलो अवसर, जनतासँग भेट्ने सुनौलो अवसरको वातावरण बनायो। राम्रो छ, ठिक छ त।
त्यो त त्यो क्षेत्रबाट बालेन शाह पनि उठ्दै हुनुहुन्छ, त्यो त एमालेको गढ नै भयो, त्यो केपी ओलीको गृह जिल्ला नै भयो, गृह नगर नै भयो।
हजुर,
त्यो एमालेको गढमा, केपी ओलीको गृह जिल्लामा, गृह नगरमा तपाईँहरूको श्रम संस्कृति पार्टीलाई हुर्काउन चाहिँ कतिको सहजता भइरहेछ?
यस्तो छ,
के फैलिएर जाला?
होइन यस्तो छ, पहिले के पनि भन्थे भनेदेखि यहाँ हामीले गाउँघरमा सुन्थ्यौँ, हर्क साम्पाङ उठ्दै गर्दाखेरि 200-250 भोट त आउने हो, कसले दिन्छ र भोट भन्थे साथीभाइहरू। कतिले भन्थे होइन हर्क साम्पाङलाई भोट हाल्नुपर्छ भन्थे, उपमेयरमा आइन्द्र विक्रम वेकलाई हाल्नुपर्छ, मेयरमा हर्क साम्पाङलाई हाल्नुपर्छ भनेर बस्ती बस्तीमा सल्लाह थियो क्या। आज त्यहाँ पनि के छ भने बस्ती बस्तीमा सल्लाह छ, श्रम संस्कृति पार्टीलाई भोट हाल्नुपर्छ, जिताउनुपर्छ, अरूलाई चाहिँ हामी चाहिँ ठिकै छ भन्छौँ, स्वागत गर्छौँ भन्ने खालको कुराहरू पनि आएका छन्। र एउटा कुरो अब बालेन्द्र शाहले पनि उठ्न पाउनुहुन्छ, नेपाल अधिराज्यभरि जुनसुकै ठाउँबाट पनि उहाँ नेपाली नागरिक हो। र एउटा कुरो एमालेबाट पनि जोसुकै व्यक्तिहरू पनि मनोनित भएको खण्डमा उठ्न पाउनुहुन्छ, हरेक व्यक्तिहरू उठ्ने अधिकार छ। र बालेन्द्र शाहलाई लगायत अरू व्यक्तिहरूलाई पनि सबै जनताहरूले भोट हाल्ने अधिकार छ। समानताको आधारमा, समान व्यवहारको आधारमा सबै व्यक्तिहरूले भोट हाल्न जसलाई पनि पाउनुहुन्छ। तर जित चाहिँ तर जित चाहिँ हाम्रो समीर तामाङ हाम्रो सरकै जित हो र अवश्य पनि क्षेत्र नम्बर 100% हो।
संस्कृति पार्टीको जित सुनिश्चित छ, 100% हो।
क्षेत्र नम्बर 5बाट, झापाको क्षेत्र नम्बर 5बाट 100% समीर तामाङ सरले जित्नुहुन्छ।
100% कसरी दिन सक्नुहुन्छ
यो कुरा एकदम विश्वस्त हुनुहोस् तपाईँहरू।
सर?
भोलि पर्सि तपाईँहरू नै हो समीर तामाङ सरलाई स्वागत गर्ने बेलामा तपाईँहरू नै त्यहाँ क्यामेरा लिएर पुग्नुपर्छ।
भनेपछि 100% जित्छ, यो तपाईँको ग्यारेन्टी हो।
हो, 100% हो, मेरो ग्यारेन्टी हो, तपाईँहरू नै पुग्नुपर्छ भोलि, हेर्नु न।
जितेन भने चाहिँ
हजुर, अब जितिएन भनेदेखि ठिकै छ, त्यसबाट त्यो सिक्नुपर्छ के कमी कमजोरी भयो भन्ने कुराहरू पनि र कसरी अगाडि बढ्ने भनेर आउँदा दिनको लागि पनि सिक्नुपर्छ। किनभने त्यो एउटा सङ्घर्षको घडी हो। अब जित्दै जितिएन भने त, तर नजित्नको लागि चाहिँ उही काहीँ अब त्यस्तै ठुलो ब्रह्माण्डै भइहाल्यो भने मात्रै, नभएदेखि जित सुनिश्चित छ, जित्नुहुन्छ। श्रम संस्कृति पार्टीले यसपालि क्षेत्र नम्बर 5बाट समीर तामाङ सरले जित्नुहुन्छ।
हस्, धन्यवाद लीला सर।
हस्।